हेलो नमस्ते, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म बिहानै उठिसकेको छु र उठेर पनि म चाहिँ खेतमा आइसकेको छु, किनभने म चाहिँ मकै गोड्नलाई आइसकेको छु साथीहरू। आज चाहिँ बिहानको कामको सुरुवात चाहिँ मेरो मकै गोड्नेबाट सुरु भइरहेछ है साथीहरू। देख्न सक्नुहुनेछ यो हरियो भएको चाहिँ सबै हाम्रो बारी हो। फेरि उता चाहिँ होइन, भर्खरै छरेको छ, उता चाहिँ अर्काको। देख्न सक्नुहुनेछ कुकुरहरू पनि सँगसँगै आएर यहाँ लापा खेलिरहेछ। म जता जता गएँ त्यतै त्यतै मेरो गेटकीहरू तिनजना छ। यहाँ मकै दलेर चाहिँ ढुट्टो ढुट्टै ढुट्टै बनाउँछ यिनीहरूले। र नि आइज मकैमा चल्छस् सबै मकै भाँचेर। आऊ हेर न यहाँ उफ्रेको, उफ्रिन्छस् उफ्रिन्छस्, उफ्रिलो उफ्री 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 उफ्री। ल साथीहरू, अब चाहिँ मकै पनि गोड्नुपर्ने हुन्छ है। पनि कम्ता धेरै छैन हौ। अन हेर्नु न साथीहरू, झार मकै छरेदेखिको लिएर हो अहिलेसम्म नै पानीले गोदेको झारै झार उम्रिरहेछ। मकैभन्दा धेरै झार छ यो, कसरी गोड्ने होला यो भगवान्। यहाँदेखि पर बाँसघारीसम्म हो हाम्रो चाहिँ। कस्तो टल्केको यार, जुम गरिदिएको त टल्किन्छ त। ल साथीहरू, अब चाहिँ ढिला नगरी खन्नुपर्ने हुन्छ, फेरि घाम चर्क्यो भने सकिँदैन। पछि साथीहरू मकै गोड्नु पर्ने हुन्छ, म चाहिँ अब मकै गोड्छु। ल मकै गोडेँ ल। ओइ अहिले तिमीहरूलाई हेर है, अहिले चलि नहिँड्ने कुकुरहरू यहाँ। आम्मामा यस्तै साह्रो रहेछ हौ यो पानीले कुटेर हात दिएर। ओ my God, लास्टै साह्रो रहेछ हौ झार पनि। के गर्ने साथीहरू, यस्तै छ है मेरो बिहानको आज कामको सुरुवात भइसकेको छ। ओ झार मात्रै छ हौ, माटो कम्ता छ होला। म र कुकुरहरू दुईजै हो। ओइ त्यहाँ मकै गोडेको ठाउँमा सबै मकै दलेर कस्तो मोबाइलले पुक्लुक्क ढलिदिइरहेको आलीमा, कस्तो मजाले अडाइरहेको थिएँ है साथीहरू। मोबाइलै गुल्ट्यो, मोबाइलै गुल्ट्यो। अनि म भन्दा पनि डरै छ त यार। मकै त यत्रो यत्रो छ, यो मकै माटो चाम्रेर गोड्ने दिएको छैन जस्तो छ। साथीहरू हामीले चाहिँ एउटा गरा मकै गोडिसकेको छौँ। आइरहेछ मेरो छोरा पनि, हाई भन्दै, खोइ हाई भनेको, हाई भन्। अनुहार हेर न अनुहार, बिहान बिहान अम्प फुलेर बसिरहेछ। पसिना हेट के साह्रो गर्मी हो my God. घाम पनि अब त घाम पनि जुलुक्क आइसकेको छ साथीहरू। अब धेरै बेर खन्न सकिँदैन, घरमा पनि गएर खाना बनाउनु पर्ने हुन्छ है। अब हामी चाहिँ एकछिन मात्र गोड्छौँ अनि जान्छौँ। पानी खाँदै गोडिरहेको छु म, पानी खाँदै बिहान बिहान पानी खाँदै मकै गोड्दै। ड्रागन फ्रुट पनि देख्न सक्नुहुन्छ साथीहरू, तर हाम्रो चाहिँ होइन ल, हाम्रो चाहिँ होइन, त्यो अर्काको हो। पानी मकै छरिरहेछ भर्खरै उनीहरूको चाहिँ। हाम्रो चाहिँ यहाँ मकैभन्दा घाँस झारपात हरियै भएर पानी पनि आधी बदल खाइसके। कसको कुकुरहरू हो भन, डुली हिँड्छ हौ कुत्तेहरू।
ए कसको कुते हो? मकै बारी छ, मकै खनेर खनेर। ड्रागन फ्रुट को बाजे?
बाजेहरूको थियो। त्यहाँको बाजेहरूको अस्ति नै दुध नआउँदाखेरि पनि आएको थियो मकै दुध।
पर पनि देख्न सक्नुहुन्छ ड्रागन फ्रुट छ, उता पनि लगाएको छ, यता पनि लगाएको छ। हाम्रो चाहिँ बिचमा मकै छ साथीहरू। कस्तो घाम चर्केर आयो, ओ my God. 7 बजे नै घाम चटक्क चर्केर फेरि यस्तरी पोल्ने घाम आउँछ नि। आमामा, अघि बिहान गर्मी भएर ज्याकेट पनि खोलिदिएर राखिदिरहेछ बाउलाले। अब त घाम चर्क्यो। ल साथीहरू, अब चाहिँ हामी एकछिन खन्छौँ अनि घर जान्छौँ।
कार्तिके कुकुरहरू बिहान बिहान भेला भए। कुकुरहरू पनि हो सबै त्यो मकै बारीमा भनेर खनेको। यसरी के खनिन्छ पनि, खालि यसरी मकैमा खनेर खनेर यिनीहरूले त ढुक्कै बनाउँछ, अर्कोले पनि खन्न थाल्छ होला। के भेट्छ पनि यस्तरी खन्छ यिनीहरूले। अब यो बाट खने हेर्नु झार कस्तो छ। अनि मकैहरू चाहिँ यत्रो यत्रो छ है। झार कति बाक्लो, तर गोड्नु पनि कस्तो साह्रो न साह्रो छ। बादल बादल भन्दा सुन्दर लाग्ने। Oh my God. यतापट्टि चाहिँ क्या राम्रो देखिरहेको छ बादल टक्क मुनि है।
साथीहरू आजलाई चाहिँ यति नै, आज गर्नु सकेन। आमामा घामले आँखै हेर्नु नदिनु भयो। कता कता म त केही देख्दिनँ त घामले। यो गऱ्यो, योबाट उताको अलिकति गऱ्यो। घाम यस्तो चर्को लागिरहेछ है, अब नसक्ने, पसिनाले खल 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 भयो। My God. अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू होइन। अब आँखै छोपिदियो त यार, पानी खाएर यति बनाएछु मैले। ओ my God, शीतलमा आउँदा त कति आनन्द हुन्छ है। कहिले गोडिसक्ने रे मकै, पल्लो छेउसम्म छ। झारै झार छ, लास्टै झार, यति धेरै झार छ नि, फेरि साह्रो त्यस्तै चाम्रो न चाम्रो। नेबुवाको बोटै गाइजहरू चिचिला लागिरह, अमिलो अमिलो अमिलो, यस्तो दामी अमिलो छ कि यो छिपेपछि दामी हुन्छ। तर के गर्नु, घरबाट हेर्नु देखिँदैन। यो बाटो हिँड्ने मान्छेले नि सब चोरेर सकाइदिन्छ भोलि पर्सि, छिपाएर खानै पाइँदैन, भाटाले हानेर लैजान्छ। यस्तो यो अल्झाइराखेको छु सब। घाम घाम मसिनो छ अहिले त, अमिलो खतरा हुन्छ। मम्मीले पकाइसक्नु भएको रहेछ साथीहरू। यो चाहिँ हाम्रो खाना, यहाँ चाहिँ बुवाको खाना छ ल गाइजहरू। हामी चाहिँ कोइले चुल्हामा पकाउँछौँ। बुवालाई फाल्टै, सुगर छ बुवालाई, त्यही भएर फाल्टै खाना हुन्छ, हामीलाई फाल्टै खाना हुन्छ। अब यहाँ पनि पाकिसके जस्तो छ, अब बाँकी रहेछ दुध उमाल्न, अब दुध पकाउन बाँकी छ। खानाहरू पाकिसक्यो अनि दुध बसाइसकेपछि टक्क लाएर तरकारी पकाउने हो। तरकारी चाहिँ हाम्रो गुन्द्रुक रहेको छ, म गुन्द्रुक पकाउनेवाला छु साथीहरू। गुन्द्रुक कसलाई मनपर्छ गुन्द्रुक। अघि चाहिँ खाना रहेको छ अनि टमाटर र चिप्ले भेन्डी पोलेको अचार पुरै स्पाइसीवाला छ, एकदम तातो तातो पिरो पिरो अचारसँग मात्रै खानु मन लाग्यो, त्यही भएर फर्स्ट बाइट खाएँ ल। स्पाइसी।